साथै तिनैवटा ब्रान्चलाई डिजर्भ गरेको थियो र त्यो डिजर्भ गरे पश्चात पार्टीलाई अब कसरी अगाडि बढाउनु पर्ने र यो पार्टीलाई कुन दिशातिर लानुपर्ने र यो पार्टीको अब आफ्नो लक्ष्य के हो भन्ने उद्देश्यहरू लिएर धेरै चर्चा परिचर्चा गरे पश्चात एउटा वर्किङ कमिटी आफ्नो आफ्नो ब्रान्च क्षेत्रलाई लिएर गर्ने एउटा निर्णय लियो र त्यो निर्णय लिए पश्चात अब एउटा खरसाङ पहिलाबाटै पूर्ण ब्रान्च कमिटी भएको कारणले गर्दाखेरि र कालिम्पोङ र दार्जिलिङमा चाहिँ कन्भेनर मात्रै भएको कारणले गर्दाखेरि र खरसाङ ब्रान्चबाट चाहिँ यो वर्किङ कमिटीको एउटा सिस्टमलाई हामी एउटा फलो गरौँ भन्ने हाम्रो सोच राखेर हामीलाई अध्यक्षज्यूले दार्जिलिङ बोलाए पश्चात उहाँले धेरै सल्लाह परामर्श गरे पश्चात उहाँको जुन चाहिँ यो सुझाव र उहाँको प्रस्ताव हामीलाई दिए पश्चात आज तपाईहरूलाई यो कुरा चाहिँ प्रत्येक समष्टिको तपाईहरू आज जति पनि आउनुभएको छ र तपाईहरू क्याडरभन्दा बेसी लिडर्सहरू आउनुभएको छ र तपाईहरूलाई सबैलाई यो कुरो बुझाउनु र सुनाउनु हामीले अति अनिवार्य सम्झेर चाहिँ तपाईहरूलाई यहाँ बोलाएको हो। हाम्रो अध्यक्ष मोहन घिसिङको एउटा यो राम्रो अब यो जुन चाहिँ उहाँको सुझाव र उहाँको एउटा विचारलाई अब हामीले अँगालेर एकपल्ट गरी हेरौँ यसले कस्तो के रूप लिँदा रहेछ र यसलाई अब हामीले नेगेटिभ प्रकारले त्यो विचारले चाहिँ हेर्नु भएन, यसलाई हामीले पोजिटिभली यो पनि गरेर हेरौँ, सङ्गठनलाई जसरी हुन्छ अगाडि बढाउँ भन्ने एउटा सोचले नै उहाँको पनि एउटा त्यस्तो होला र यो उहाँले जुन चाहिँ सोच राख्नु भएको छ यो सोचलाई सिरोपर गर्दै र आज खरसाङ ब्रान्चको 5वटा समष्टि लिएर सबै प्रतिनिधिहरूलाई बोलाएको कारण पनि त्यही हो। र प्रत्येक समष्टिबाट हामीले सेक्रेटरी र प्रेसिडेन्टलाई यो कमिटीमा हालेको छु र youth organisation secretary and president हालेको छु, भूतपूर्व सेक्रेटरी एन्ड प्रेसिडेन्ट हालेको छु, जेएनडब्लुको पनि त्यस्तै किसिमले त्यही प्याटर्नमा हालेर हामीले टोटल अहिले फिलहाल 41 जनाको बडी यहाँनिर हामीले तय गरेको छौँ र आगामी दिनमा प्रत्येक समष्टितिर मिटिङ गर्दै उहाँको एबल क्यान्डिडेट जुन चाहिँ पार्टीलाई ब्रान्च लेभललाई सुझाव दिनु सक्छ उहाँहरूलाई पछि हामी फेरि यहाँनिर हामी उहाँहरूलाई हालेर राम्रोसँगले उहाँहरूको सुझावहरू पनि हामी लिन्छौँ। र अब यो कमिटीलाई आज तपाईँहरूको अगाडि विशेष भन्नुको पहिला म के भन्नु चाहन्छु भने अहिले जुन चाहिँ जेएनएलएफ पार्टीको जुन चाहिँ एउटा क्रियाकलाप छ पहिलाको हेरेर आकाश र पातालको एउटा अब डिफ्रेन्स हामी देख्दैछौँ र यति बेला चाहिँ प्रत्येक समष्टिको दाजुभाइ अथवा सेक्रेटरी प्रेसिडेन्टले चाहिँ आफ्नो कर्तव्यलाई अगाडि लिएर प्रत्येक युनिटतिर अब सङ्गठनको विषयमा अहिले फिलहाल त अब एसपीडब्ल्यू ट्रेड युनियन एकदमै राम्रो सक्रिय रूपले चल्दैछ। हाम्रो यहाँनिर जज गुरुङज्यू हुनुहुन्छ प्रेसिडेन्ट एसपीडब्ल्यूको, सचिव हुनुहुन्छ किशोर कार्कीज्यू, उहाँहरूसँग तपाईँहरू जति पनि बगानको क्षेत्रको दाजुभाइहरू हुनुहुन्छ तपाईँहरूले सम्पर्क राखेर कुन दिन कहाँ मिटिङ राख्नुपर्ने र कुन दिन अहिले बगानको कुन कुन बगानको अवस्था के छ, साथै त्यहाँनिर जुन चाहिँ मिनिमम वेजेसको अहिले जुन चाहिँ एउटा विषयहरू छ यो विषयलाई लिएर एकदमै अगाडि बढ्नुपर्ने र बढ्नुपर्छ र सङ्गठनलाई पनि बलियो गर्नुपर्छ भन्ने।